र साथी हो, अब काम चाहिँ त्यही हो हाम्रो डेलीको यो। अब सायद एक दुईवटा खालि भ्लग हाल्छु होला यस्तो कामको। अनि मेरो फेसबुकमा जे जस्तो मेरो राम्रो एउटा चलिरहेको छ इन्फर्मेसन टाइपको भिडियोहरू, अबदेखि उता चाहिँ फेसबुक सरी युट्युबमा पनि त्यही हाल्ने विचार गर्दैछु। मेरो भ्लगिङहरू त्यस्तो मन पराएन साथीहरूले। र अब यहाँ चाहिँ यस्तो छ, यो ठुलो छ घर बनाउनु पर्ने, यहाँ 6 कोठाको छ। अब आजको वातावरण चाहिँ यस्तो छ। अब घर चाहिँ हो ठुलो छ। योहरू चाहिँ सबै पहिल्यै गरिसकेको, मैले गरेको यो रुम। अब घर चाहिँ ठुलो छ यहाँ होइन। यो सिँढीहरू पनि। अहिले चाहिँ हामी यहाँ सानो डेरा बनाएर बस्दैछौँ दुईजना। अब सानो डेरा बनाएको छौँ दुईजना, यहाँ माया लाग्दो सुत्छौँ अब जाडोमा काम्दै। अब हाम्रो रुम चाहिँ यस्तो छ साथीहरू, इस हो इस यस्तो छ। अब यहाँ पकाइ खान्छौँ हामी दुईजनाले, के गर्नु छ अब यस्तै छ जिन्दगी। जिन्दगी यस्तै हो साथी, यस्तो कुनामा काम गर्दैछु मैले। जाडो छ एकदम, चिसो छ। अब के गर्नु, गरी खानै पर्यो। यहाँ कुनामा धेरै सकिसकेको छु। यो गरेर चाहिँ अब यो मुनि बारी हाल्नु पर्यो भनेर। अनि यहाँ चाहिँ अलिकति टोइलेटको प्रब्लम भएर चाहिँ अब टोइलेट बनाइहाल्ने पहिला हो। अन्त त्यहाँदेखिको हेर्दै जाउँ अब के कस्तो हुँदो रहेछ। अहिले एक्लै छु, दाजु हुनुहुन्छ उता बल्ल चाल्दै हुनुहुन्छ। अब यो सिलिङ चाहिँ हिजो सकेको। अब यो यस्तो लामो परेसम्म फ्याँकेर चाहिँ यहाँ काम गर्नु धेरै छ। अब यस्तो छ कि यहीँ होइन। आजको दिन चाहिँ दामी भइरहेछ। बिहान त घाम लागेको थियो। इस बिचरा हाम्रो दाजु हो, ठग्नु भनेको ठ्याम्मै जान्दैन बिचरा, अलिक कान सुन्दैन र खालि ह्यान्डसम चाहिँ ह्यान्डसम छ। अब दाजु भन्दा चाहिँ होइ भन्छ, कोही बेला हजुर भन्छ। र यो ठाउँबाट चाहिँ यस्तो दृश्य देख्छ हजुरहरू होइन, कतिजनाले त चिनी पनि हाल्नुभयो होला। को चाहिँ जेल हो यहाँनिर हेर्नुहोस् ल। यो ठुलो यो बारी राख्छ नि, यो चाहिँ दार्जिलिङको जेल हो। र यतापट्टि चाहिँ प्लास्टर सक्नु आँटेको छु। अरे यतापट्टि चाहिँ यहाँ चाहिँ अब प्लास्टर सक्नु आँटेको छु। त्यो साइड चाहिँ अब यस्तो गरेर आएर यस्तो सकेर चाहिँ अब यो चाहिँ सक्नु आँटेको छु। यहाँ चाहिँ भिड छ है। अब यत्तिको हाइटमा चाहिँ गर्दैछु। अब यहाँ तल छ, यस्तो चाहिँ यहाँ काम गर्दैछु। अब झऱ्यो भने चाहिँ अन्डा फुटाइ हुन्छ। दिन चाहिँ आजको यस्तो छ। दार्जिलिङ बजार के को भिड होला यो है। दिन चाहिँ दामी भइरहेछ। कस्तो छ अरे दाजु जिन्दगी?
आलु भात खानु केही छैन जिन्दगी।
आज चाहिँ यो क्यान्टिलिभर सकेर अब यो भोलि चाहिँ अलिकति रहेको छ, त्यो सकेर चाहिँ हामी यताको भित्ता सारिहाल्छौँ। आजको दिन चाहिँ घमाइलो छ, तर तुवालो पुरा छ हो। आजको दिन चाहिँ हेर्नुहोस् दामी छ। त्यो मसला उब्रिँदा उब्रिँदा यो सेडीको इँटा पनि सकेको छौँ। अब यो यस्तो छर्केछ, त्यहाँ चाहिँ छ टोइलेटको पाइप लाइन निकाल्दैछौँ। अब एकैचोटि फिनिसिङ गर्दै आउने विचार छ। यहाँ चाहिँ हावा आइरहेको छ। त्यो ऊ पर बाल्टी राखेकोमा चाहिँ यहाँ चाहिँ काम छ। अब त्यो बिम हेर्दै जाउँ के कस्तो बनिँदो रहेछ यो घर। आज भने चाहिँ यो क्यान्टी पनि प्लास्टर सकेर यताको चाहिँ कम्प्लिट भयो सिलिङ प्लास्टर, बाहिर क्यान्टी पनि यहाँ उब्रेको मसला बनाएर यहाँ यतापट्टि इँटा सुरु गर्ने, यतापट्टि अब इँटा चाहिँ यता पनि सकिदिएको छु फिस। भोलि चाहिँ त्यो बिहान प्लास्टर गर्नु छ। अब डल्लै छ नि, हेर्नु न, आम्मामा, यो यताको लाइन छुकै छुइनँ, यी उतासम्म छ। यी हाम्रो यहाँ कोठा छ सानो, अन्धकार छ त हाम्रो कोठा त हौ। इस, यस्तो छ यहाँ, अन्धकार रहेछ नि हाम्रो कोठा। इस, यस्तो छ। हामी चाहिँ यहाँ सुत्छौँ, यहाँ पकाइ खान्छौँ। यी यस्तो छ, अब के गर्नु, यस्तै छ जिन्दगी। सब्जी पनि सक्यो, आज ल्याउनु जानुपर्छ। आज चाहिँ मासु खान्छौँ, फाक्सा। र हेर्दै जाउँ के कस्तो बनिँदो रहेछ यो घर। म अन्तिमसम्म तपाईँलाई देखाउने कोसिस गर्छु है। यस्तै छ लाइफ। ल, अर्को भ्लगमा भेटौँला।